अहिले यसरी एम्बेसीमा लुकेर बस्ने कति लुक्ने यार, त घरमै बस्न सकेन। पहिला तिमी घरबाट निस्किन्थ्यौ, बुहारी निस्किन्थ्यौ, त्यो बुहारीलाई सगुन छैन, आमा बाउलाई सगुन छैन, तिम्रो भिनाजुले मान्छे मार्छु भन्न थालिसक्यो यार। त्यस्तो तिम्रो ज्ञानी भिनाजु नै मान्छे मार्ने भन्दा पत्रकार मारिदिन्छु भनिसक्यो। त्यो उसको त हैसियत त होइन, त्यो तिमीले चाहिँ यहाँ गरेर आए भएर हो कि। तिम्रो धेरै खेतो खन्याएको छ बाउ, नेपाली जनता सोझो छ, त नेपालमा जन्मे हो छ, एकदम नेवा स्यु छ किजा, त्यहाँ एक्सक्युज गर, रियलाइज गर के है। रत्नाकर डाँका त चाहिँ वाल्मीकि हुनसक्छ भने त मान्छे होस् भाइ, you have vision, राम्रो गर। आज बालेन चाहिँ इन्डियन एम्बेसीमा लुक्नुपर्ने आवश्यक किन? बालेनलाई चाहिँ नेपाली चाहिँ वडा अध्यक्ष र चाहिँ सदस्यहरूलाई नभेट्ने, अरूलाई नभेट्ने, अनि चाहिँ एनजिओ आइएनजिओको मान्छेलाई स्पेसल गेट बनाउने, स्पेसल चाहिँ लिफ्ट बनाउने। तिमी के नेपाल स्वात्त गर्न लाग्यो? साला स्वात होइन, तँलाई पिस पिस गर्ने हो भाइ, नुन हाल्दै पोल्दै देखाउने हो। यहाँ 3 करोड छ भाइ, अझै सुकुमासी हान्न गयो फेरि यसले। लुटे भाइ हो कि यो, उनी गजडीहरू लुटे हुन्छ कि मलाई थाहा छ, म 1.5 वर्ष खाएको छु पनि डर लाग्छ, झगडा भयो कि डर लाग्छ। यो साला कहाँबाट भयो आयो भयो क्या यो सब नेवारहरू के, नेवार हाम्रो नेवार है, नेवारहरूलाई के मतलब छैन भने एकदम ध्यान दिएर सुन। नेवारहरू पनि पैसा टन्नै छ, पैसा भन्दा पनि जग्गा छ भनौँ न, पैसा र घन्टा हुनु, जग्गा बेचेर पैसा आएको त हो नि। तिम्रो गली गलीमा साला अमेरिकन आर्मी र इन्डियन आर्मी छिरेपछि अनि त्यो बेलामा चाहिँ अनि धेरै करायो भने इन्डियाबाट रासन रोक्यो भने के खाने? त्यो पैसा पकाएर खाने, लगाएको सुन चाहिँ पकाएर खाने सक्छ? यहाँलाई तिमीहरूले चाहिँ केही बोल्दैन यार। नेपाल यो नेवारहरू, नेवार बोल्ने भने 2-3 जना छ कि, अनि बाँकी तिमीहरू छ बरु। के को मतलब मासाला? मैले त्यो सुनन भाइलाई पनि भने कि त्यसको इन्टरभ्यू म हेर्छु नि त, म त फलो गरिरहेको छु नि त। हामी पानी मार्न आएको, सेवा गर्न आएको रे। त्यो त फर्स्ट डे नै सकियो त, फर्स्ट डे नै केपी ओलीले त टिकटक सिकटक सबै यो युट्युब सबै खोलिएको थियो नि त। जेन्जीको आन्दोलन त्यही हो कि खास गरेर। मैले भने जेन्जीको आन्दोलन भनेको त्यो आन्दोलन होइन, अर्को सेकेन्ड आन्दोलन। यो नक्कली जेन्जीहरू जेन्जी नै होइन के भाइ, म त अचम्म लाग्यो के यो देश बिग्रेको यही हो कि के राजा साला यो सबै चाहिँ हुके बैठकीहरूले चलायो। अब आएर चाहिँ लड्ने चाहिँ जेन्जी रे है, अनि अहिले चाहिँ आएर नमुने नन जेन्जीहरू के त्यत्रोलाई उस्काएर दुनियाँ गरेर ल्याएर कहाँ देख्यो भने के भाइ, अरू त छोड्यो भने नि यार। बालेनले यो इन्जिनियर भनेको घर बनाउने होइन, ओभरसियर इन्जिनियर भनेको आर्किटेक्चरहरू अर्कालाई बास दिने होइन, घर घरै जलाइसक्यो यार। अनि इन्जिनियरको धर्म त्यही हो त। हामी लडाकु हो है, फेरि नेपालमा विशुद्ध लडाकु भनेको कसाईहरू हो, याद गरेर राख्नु। कुनैले मलाई झिङ्गा मार्न सक्छ, कमिले मार्न सक्ने, हामी राँगा मारेर हुन्छ हामी त। हामीमा एउटा चाहिँ सैतानी चाहिँ छ, त्यो लुकाएको छ, तर त्यो सैतानी कहाँ निकाल्छु? जब देश सहँदैन भने निस्किन्छ भाइ। एक दिन त जानु छ, तिनीहरूलाई हान्नु छ, मैले हातले हान्ने कि केले हान्ने हो, हान्ने हो। म त रेडी भएर निस्किन्छु जहिले पनि।